ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन। नमस्ते सज्जन वृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 4 सूक्त 10 को मन्त्र 5 लिएर उपस्थित भएको छु र यो मन्त्रमा सुन्दर दृष्टिको परिकल्पना गरिएको छ अथवा सुन्दर दृष्टिको उपदेश गरिएको छ कि हामी मनुष्यहरूको दृष्टि कस्तो हुनुपर्दछ भन्ने हो। र वेदले हाम्रा हरेक क्रियाकलाप, हाम्रा लागि आवश्यक पर्ने जति पनि साधनहरू छन् यो संसारमा, जति पनि वस्तुहरूको निर्माण यो संसारमा भएको छ, जति पनि संसारभित्र हामी देख्छौँ, विशेष गरेर मनुष्यको उन्नयनका लागि जति कुराहरू दिइएको छ ती सबैको उपदेश वेदका मन्त्रहरूमा सन्निहित छ। र वेदका मन्त्रहरूमा त्यो कुराको संकेत छैन कि जहाँ मनुष्यले आफ्ना मानवीय गुण कर्म स्वभावलाई त्यागेर पशुवत कर्म गरोस्, पशुताबाट माथि उठ्ने उपदेश वेदले दिएको हुन्छ र दिएको छ। यही कुरा यदि हामीले बुझ्ने प्रयास गर्यौं, जान्ने प्रयास गर्यौं, त्यसको अनुसन्धान गर्यौं, खोजी गर्यौं भने हामी ईश्वरले वेदको माध्यमबाट निषेध गरेका कुराहरूतर्फ आकर्षित हुने छैनौं। जबसम्म हामी यो कुरालाई बुझ्ने प्रयत्न गर्दैनौँ, नजिक जाँदैनौँ, बुझेर त्यसलाई अनुसरण गर्ने प्रयास हामी जबसम्म गर्दैनौँ तबसम्म निषेधित कुराहरूका पछाडि निरन्तर लागिरहन्छौँ र सत्य र असत्यको निर्णय गर्न हामी सक्दैनौँ, दुविधामा पर्छौँ। अनि हामी अनेक प्रकारका जो केही कुल परम्परा, केही सामाजिक परम्परा, केही राष्ट्रिय परम्पराहरू हुन्छन् र त्यसको अनुसरणलाई नै हामी सबै थोक चाहिँ सम्झिन्छौँ। तर यस्ता प्रकारका कुराहरू यद्यपि सबै कुराहरू, चाहे राष्ट्रिय कुरा हुन्, चाहे पारिवारिक कुरा हुन्, चाहे सामाजिक कुरा हुन्, जति पनि वेद निहित छन् अथवा वेदसँग मिल्ने कुराहरू छन्, मानवोचित जो कुराहरू छन्, मानवता विरोधी जो कुराहरू छैनन्, त्यस्ता कुराहरू स्वीकार गर्दै जानुपर्छ।
र जहाँ मानवता विरोधी कुराहरू छन् त्यसको परित्याग पनि गर्नुपर्छ, त्यसलाई साहस पनि गर्नुपर्छ त्याग्न सक्ने। त महर्षि मनु यही उपदेश गर्नुहुन्छ, येनास्य पितरौ याता येन याता पितामह तेन यायात सताम मार्गम तेन गच्छन् नरिष्यते भनेर चाहिँ भन्नुहुन्छ। हरेक सन्तानले, हरेक मनुष्यले आफ्ना पिता पितामह प्रपितामहहरू जुन मार्गबाट हिँड्दै आउनुभएको छ, जुन मार्ग देखाउँदै आउनुभएको छ, त्यही मार्गबाट उसले पनि हिँड्नुपर्छ। तेन यायात सताम मार्गम, तर त्यो मार्ग कस्तो हुनुपर्छ? सताम, सत्यको हुनुपर्दछ। यदि पिता पितामहको मार्ग असत्यको छ भने त्यसलाई त्याग्नमा कुनै पनि व्यवधान हुँदैन, असत्यको छ भने। तर सत्यको छ भने त्याग्न हुँदैन। त्यसैले जुन पिता पितामहहरूले देखाउनु भएको जो सत्यको मार्ग छ, त्यो मार्गमा निरन्तर अगाडि बढेर आफ्नो उन्नति र उन्नयन गर्नुपर्दछ भन्ने उपदेश मनुले पनि दिनुभएको छ। र मनुले जुन उपदेश दिनुभएको छ, मनुस्मृतिमा जति कुराहरू लेखिएका छन् र मनुको वास्तविक उपदेश भन्दा भिन्न मानिसहरूले अथवा कुनै पनि व्यक्तिले मनुस्मृति जस्तो ग्रन्थलाई दूषित गर्ने कार्य गरेको छ। आधा जसो मनुस्मृतिका श्लोकहरू बिगारेको छ र त्यसमा मानवता विरोधी कुरा नै लेखेर समाजलाई भ्रमित बनाउने काम गरेको छ। त त्यस्ता कुराहरूको पनि परित्याग गर्ने सामर्थ्य मनुष्यहरूमा हुन आवश्यक छ। त यो मन्त्र जुन वेदको मन्त्रमा भनिएको छ, सुन्दर दृष्टि, मिठो दृष्टि, समदृष्टि, त यो दृष्टि कस्तो राख्नु पर्दछ, हामीले कस्तो प्रकारको दृष्टि हुनुपर्दछ भन्ने विषयमा यो मन्त्रले चिन्तन गरेको छ, यो मन्त्रले उपदेश गरेको छ। र भनिएको छ, तव स्वादिष्ठाग्ने समदृष्टिरिदा चिदहन्न इदा चिदक्तोः श्रिये रुक्मो नरोचत उपाके। अग्ने, हे अग्ने, तव तिम्रो स्वादिष्ठा, स्वादिष्ट अत्यन्त स्वादु, अतिशय मिठो, समदृष्टि उत्तम दृष्टि, सुन्दर हेराई, इत नै अहन्न चित आ, दिनबाटदेखि लिएर अक्तुचिता रात्रिसम्म, इत पनि रुक्मः न सुवर्णका समान उपाके समीपमा श्रीय कल्याणका लागि रोचते चम्किरहेको छ। त यहाँ हे अग्नि भनेर जुन अग्नि शब्दलाई सम्बोधन गरिएको छ, त यो अग्नि शब्दको अर्थ जुन अग्निमा हामी खाना बनाउँछौँ, जुन अग्निमा हामी यज्ञ हवन आदि गर्दछौँ, त्यो अग्नि यहाँ चाहिँ त्यो अग्निलाई पुकारियो भने त्यसको सङ्केत होइन। किनकि यहाँ चेतन अग्निको कुरा गरिएको छ। किनकि कसैको प्रार्थना गरिन्छ, कसैलाई सम्बोधन गरिन्छ भने त्यहाँ जसले ती कुराहरूलाई सुन्न सक्दछ त्यसैलाई सम्बोधन गरिन्छ। त कतिपय त्यस्ता जड वस्तुहरूलाई पनि सम्बोधन गरिएको पाइन्छ, तर त्यसको साथमा कहीँ न कहीँ ईश्वर जोडिएको हुन्छ। अर्थात् ईश्वरसँग प्रार्थना गरिएको हुन्छ कि यी जड वस्तुले हामीलाई अनिष्ट नगरून् अथवा यिनबाट हामीलाई अनिष्ट नहोस् भन्ने अर्थ चाहिँ गएको हुन्छ। त्यसैले यहाँ अग्नि शब्दको अर्थ परमात्मा हो, ईश्वर हो, जसले हाम्रा हरेक कुराहरूलाई सुन्दछ, हर पल सुन्दछ, कुनै समय पनि खाली छैन। मानिसले यो कहिल्यै नसोचे हुन्छ कि मैले जुन कर्महरू गर्छु यी कर्म अर्को कसैले देखेको हुँदैन, मनुष्यले देख्दैन अथवा अरू प्राणीहरूले नदेख्लान्, तर जसले देख्न पर्ने उसले चाहिँ देखिरहेको हुन्छ, किनकि ऊ सर्वव्यापक छ, ऊ सर्वज्ञ छ, ऊ समर्थ छ, सर्वसमर्थ पनि छ। त्यसले उसबाट कुनै कुराहरू पनि लुकाउन सकिन्न। त्यो ईश्वरको नाम हो यहाँ अग्नि, अर्थात् प्रकाश स्वरूप परमात्मा। त कविजनहरू भन्दछन्, धेरै जसा हामी कविताहरू पढ्छौँ, तर त्यसमा पनि जो वास्तविक कवि जसले समाजको दिशालाई परिवर्तन गरिदिने काम गर्दछन्, जसले नास्तिकतालाई आस्तिकतामा बदलिदिने काम गर्दछन्, जसले अदृश्य अस्तित्वलाई दृश्य झैँ बनाएर मानव मस्तिष्कमा त्यसको बीजारोपण गरिदिन सक्छन्, त्यस्ता कविजनहरू। त्यस्ताले भन्छ दृष्टि धेरै ठुलो दृष्टि हो र यसभन्दा कैयौँलाई घाइते भएको कुरा सुनिएको छ। कामीजनहरूका यस्तो धेरै जसो कथाहरू छन् जसमा कमनीयका एक दृष्टि निक्षेपद्वारा कामी उन्मत्त भइहाल्यो। क्रोधी मनुष्यको दृष्टि रातो भइहाल्दछ, उसका आँखा राता राता भइहाल्छन्, उसका आँखामा आँखा मिलाउनु कठिन भइहाल्दछ, त्यस्तो क्रोधी हुन्छ। त बालक जुन अझै मनोगत भावहरूलाई पूर्ण रूपले व्यक्त गर्न सक्दैन, विफल भएर जब आफ्नी मातालाई देख्दछ तब माताको ममता कसरी प्रक्षिप्त प्रदीप्त हुन्छ। माताका यस दशाको मूल के हो? बालकको दृष्टि। क्रोध या उदासीको भाव त्यहीँ विलीन भइहाल्दछन्। कसको प्रभावले? माताको ममतापूर्ण स्नेहसिक्त समदृष्टिले। दृष्टिको महिमा ठुलो छ, यसले हाँस्नेलाई रुवाइदिन्छ, रुनेलाई हँसाइदिन्छ, मित्रलाई शत्रु बनाइदिन्छ र शत्रुलाई प्राणपणले प्रीति गर्ने सुहृद बनाइदिन्छ। सन्तजनहरू सुनाउँदछन्, कुनै महापुरुषको कृपा कटाक्ष अधम भन्दा अधम पुरुषको उद्धार गरिदिन्छ। उसको चित्त नदीको जस्तो प्रवाह पाप सागरकातिर थियो, प्रवाहलाई बदलेर कल्याण समुद्रतिर बग्न थाल्दछ। मनोविज्ञानका आचार्य भन्दछन् कि दृष्टिभित्रका मनोभावहरूको निर्देशिका अत्यन्त सुन्दर हुन्छ। तब संसारमा लोभी आँखा, क्रोधले राता आँखा, प्रेमयुक्त आँखा, मदमत्त लोभी नयन आदि प्रयोग हुन्छन्। भिन्न भिन्न भावहरूको अभिव्यक्तिका समयमा आँखामा कुनै एक अवर्णनीय जस्तै परिवर्तन हुन्छ। ज्ञानी र मूढ नसिकाएर नै यसलाई जान्दछन्। यस मनोवैज्ञानिक आकृति विज्ञानमय दृष्टिभेदलाई लक्ष्य बनाएर कामना गरिएको छ। तव स्वादिष्ठाग्नि समदृष्टि, हे अग्नि तिम्रो अत्यन्त मिठो मिठो दृष्टि जसबाट हामी ओझेल हुन सक्दैनौँ, मार्ग देखाउनाले आँखालाई मलिन बनाइदियो भने सम्झनुहोस् कि यो अमार्ग कुमार्गमा पछार्नेछ। गुरुको कुदृष्टि भयो भने सम्झनुहोस् कि विद्यामा बाधा उत्पन्न भयो। गुरुका गुरुको यदि सन्तुष्टि रहेन भने फेरि के गति होला? जसको एक दृष्टि, एक कुदृष्टि निपातबाट यो समस्त जगत समाप्त हुन सक्दछ। उसको कुदृष्टिबाट कति अनिष्ट हुन सक्दछ। अतः याञ्चा हो र भनिएको छ तव स्वादिष्ठाग्नि समदृष्टि। यस वेदमन्त्रको ज्ञानबाट यो प्रतीत हुन्छ कि भगवानको सदैव सन्दृष्टि नै सन्दृष्टि चम्किरहेको छ। संसारमा जति पनि हामी देखिरहेका छौँ यो उसैको कृपा हो। फेरि संसारमा व्याकुल किन छ? यो संसार किन यति व्याकुल, किन आत्तिएको छ? त्यसका सन्दृष्टितिर पृष्ठ यानि पिठ्यौँ गरिदिनाले त्यस्तो भएको छ। हामी उसलाई जान्न चाहँदैनौँ, अन्य त धेरै प्रक्रियाहरू गर्छौँ, धेरै ठाउँ घुमी पनि रहेका छौँ। धेरै एउटै ईश्वरलाई धेरै ईश्वर बनाएर बाँडेर भिन्न भिन्न रूप देखाएर त्यसको पूजा पद्धति, उपासना पद्धति जति सबै बदलेर अलग अलग मार्गमा लगाउने काम त भएका छन्। तर जुन सन्दृष्टि ईश्वरको छ, जुन वास्तविक ईश्वर छ, त्यसबाट विमुख भएका छन्। त यो हुनुको तात्पर्य के हामीले पूर्ण विश्वास ईश्वरमा छैन। जसले त्यस्तो गर्छ उसलाई पूर्ण विश्वास छैन। जसलाई ईश्वरमा पूर्ण विश्वास छैन ऊ भट्किन्छ। उसमाथि अनेक प्रकारका मनोगत रोगहरूले घर बनाएर बसिदिन्छ, ऊ त्यसबाट मुक्त हुन सक्दैन अनि भौतारिन्छ, कहिले कहीँ पुग्छ, कहिले कहीँ पुग्छ। त त्यसैले दृष्टि सामान्य भएपछि नै प्रभाव पर्दछ। जब हामी पिठ्यौँ फर्काएर बसिहाल्यौँ या आँखा बन्द गरेर बसिहाल्यौँ भने फेरि सन्दृष्टि हाम्रो दृष्टिबाट ओछेल भइहाल्दछ र हामी सन्दृष्टिका पुनीत फलबाट वञ्चित भइहाल्यौँ। किन्तु जसले तिम्रो सन्दृष्टि पाइहाल्यो, ती नामानि चिद्दधिरे यज्ञयानि भद्रायाम ते रणयन्त सन्दृष्टौ। ऋग्वेद मण्डल 6 सूक्त 1 को मन्त्र 4। तिम्रो राम्रो सन्दृष्टि आनन्द मनाउँदै पूज्य नामहरूलाई धारण गर्दछन्। भगवानको सन्दृष्टि, भद्र सन्दृष्टि, स्वादिष्ट सन्दृष्टि जसमाथि परिसक्यो उनका नामको पूजा हुने छैन भने कसको हुनेछ? जुन भद्र छ त्यो स्वादिष्ट छ, अभद्र अमंगल कसलाई मिठो लाग्न सक्दछ? त्यो त कसैलाई तितो लाग्दछ। त्यसैले हे प्रभु, हामीलाई के तपाईको सन्दृष्टि देखिने छैन? हाम्रा आँखाको पर्दा तपाईले हटाउनु हुनेछ। प्रभो यत्ते रूपम कल्याणतमम तत्ते पश्यामि। ईशोपनिषद। तिम्रो तेजोमय अतिशय कल्याणकारी जुन रूप छ त्यसलाई म देख्दछु। प्रभो पश्यामि भन्ने अधिकार कहिले मिल्नेछ? अथवा त्यो सन्दृष्टि कहिले आउनेछ? त्यो दृष्टिले म कहिले चाहिँ यी कुराहरूलाई बुझेर तपाईँको नजिक आउनेछु? यसरी परमात्मासँग एउटा उपासकले, ईश्वरको भक्ति गर्नेले अनुनय विनय गर्दछ। त त्यसैले वेदका मन्त्रहरूमा कहीँ पनि मानवतालाई नाश गर्ने खालको कुरा चाहिँ भेटिँदैन। सम्पूर्ण जगतको कल्याणको कामना केवल वेदले गरेको छ, सम्पूर्ण जगतको। किनकि वेद साम्प्रदायिक होइन। वेद मानव मात्रका लागि परमात्माद्वारा दिइएको उपदेश हो। हामी संसारका जति पनि मजहबी किताबहरू पढौँ, साम्प्रदायिक किताबहरू पढौँ, त साम्प्रदायिक किताबहरूमा एउटा निश्चित व्यक्तिको, चाहे उसलाई ईश्वर मान या भगवान मान या व्यक्ति नै मान, तर तिनका धर्म ग्रन्थहरूमा केवल त्यसैको वर्णन पाइन्छ जसलाई उसले अथवा त्यो समुदायले, त्यो जत्थाले उसलाई भगवान मानेको छ अथवा आफ्नो आदर्श मानेको छ। तर वेदका कुनै पनि मन्त्रमा कुनै पनि शरीरधारी मनुष्यको नामको चित्रण गरिएको छैन, कहीँ पनि गरिएको छैन। तर मानिसहरू आफ्नो अज्ञानताको पराकाष्ठा वेदमा लिएर राखिदिन्छन् र वेदमा कतै त्यस्तो नाम मिलिहाल्यो भने अनि उसले यो चाहिँ मेरो उपासकको नाम हो भनिहाल्छ। तर त्यो नामको अर्थ के हो त्यतातिर ध्यान दिँदैनन्। त्यो मन्त्रले भन्न खोजेको, त्यो नामले भन्न खोजेको उसको प्रकरण के हो, कुन प्रकरणलाई त्यसले साथमा लिएर हिँडेको छ त्यतातिर ध्यान दिँदैनन्। अनि एउटा नाम मिल्यो बस, त्यसपछि उसले भन्छ कि यो चाहिँ मेरो उपासकको नाम हो अथवा मैले जसको उपासना गर्छु त्यसको नाम वेदमा पनि छ भन्दै दुनियाँलाई भ्रमित बनाउने काम चाहिँ गरिरहेका हुन्छन्। धेरै छन्, हामी समाजमा यत्र तत्र हामी त्यो देख्न सक्छौँ। तर हामीसँग त्यो प्रश्न गर्ने, त्यो जिज्ञासा राख्ने सामर्थ्य देखिँदैन, कसैले राख्दैन। उसको वास्तविकता के हो बुझ्ने प्रयत्न नै गर्दैन कि त्यही हो अथवा होइन। जुन दिन हामीलाई वेद इतिहास होइन भन्ने ज्ञान हुन्छ, वेदमा कुनै पनि ऐतिहासिक कुरा छैन भन्ने ज्ञान जुन दिन हुन्छ, त्यो दिनबाट मात्र हामी वास्तवमा वेदलाई बुझ्न सक्ने हुन सक्दछौँ। त आज हेर्ने हो भने जसले वेदलाई मान्दछन्, कैयौँ यस्तो समुदायहरू छन् जसले वेदलाई स्वीकार त गर्दछन् तर वेदले भनेको चाहिँ स्वीकार गर्दैनन्, मान्दैनन्। र अनेक प्रकारका वेदका मन्त्रहरूमा जहाँ चाहिँ त्यसको कुनै लेस मात्र पनि सङ्केत हुँदैन, फेरि पनि जो आफ्ना कर्महरू छन्, आफूले गरिरहेका कर्महरू छन्, जसलाई स्वार्थी लम्पटीहरूले हाम्रा कतिपय सद्ग्रन्थहरूलाई दूषित गर्ने काम गरेर बिगारेका छन्, ती कुराहरूलाई ल्याएर वेदमा राख्ने दुष्प्रयास गरिरहेको पाइन्छ, जुन कि वेदका मन्त्रहरूको त्यो अर्थ नै हुँदैन, त्यतातिर गएकै हुँदैन। फेरि पनि एउटा नाम भेटिन बित्तिकै उसले भन्न खोजेको कुरा के हो त्यसलाई नबुझेरै अनि वेदमा यस्तो भनिएको छ, उस्तो भनिएको छ, अनेक प्रकारका कर्म गर्छन्, अवैदिक नाम दिइरहेका हुन्छन् वैदिक। त यस्तै कर्महरूले गर्दा र यिनीहरूका यस्तै क्रियाकलापहरूले गर्दा वेदमाथिको श्रद्धा विनष्ट भएको हो। यदि यिनीहरूले यस्तो प्रकारको वेदको वास्तविक अर्थलाई आफ्ना अनुयायीहरूलाई सम्झाउन सकेको भए सायद यो विकृति फैलिने थिएन। आज संसारमा अथवा यो समाजमा विशेष गरेर हामी जुन धरातलमा छौँ, यो धरातलको परिवेशमा यदि हेर्ने हो भने जम्मा मानिसहरूको 99.99% मानिसहरू त्यही धारमा चाहिँ हिँडिरहेको हुन्छ, कोही विरोधमा कोही समर्थनमा। तर उसको वास्तविकतालाई बुझ्ने प्रयत्न चाहिँ कसैले पनि गरेको भेटिँदैन, जान्ने प्रयत्न नै गरेको देखिँदैन। जब हामी त्यो मार्गमा कुनै प्रकारको जिज्ञासु नबनिकन, उसको सही र गलत के हो छुट्याउने सामर्थ्य नराखिकन जब बढ्दछौँ, त्यसैले वैदिक सनातनको मूल मर्म जुन हो त्यसलाई चिन्न सक्दैन, बुझ्न सक्दैन। र त्यसलाई बुझ्नका लागि त उसको मर्ममै पुग्नु पर्यो, उसको मूलमै पुग्न पर्यो, उसलाई जान्ने प्रयास गर्नु पर्यो। र आजको अवस्थामा वेद कसैका लागि निषेध छैन, वेद मनुष्य मात्रका लागि छ। केही समयमा मानिसहरूले त्यो गरे, त्यस्तो प्रकारको काम गरे जहाँ चाहिँ स्त्री शूद्रौ नाधीयताम इति श्रुते जस्ता कुराहरू लेखे। स्त्री र शूद्रले वेद पढ्नु हुँदैन, यिनले पढे पाप लाग्छ भन्ने किसिमका कुराहरू पनि बनाए, जो नितान्त वेद विरुद्ध थिए। र त्यसै कुरालाई स्वीकार गरे। समाजमा मानवीय छुवाछुतको प्रथा नै सुरु भयो, नारी पुरुषमा भेदभाव प्रारम्भ भयो। र आजको नारी सचेत भएर पनि यस्ता कुराहरूमा अझै यो सत्यको मार्गमा हिँड्ने प्रयास गरेको पाइँदैन। यदि कोही हिँडिहाल्यो भने उसको आलोचना, बुझ्ने प्रयत्न छैन कि त्यो के हो, किन गर्यो, कसरी गर्यो, त्यो प्रयत्न चाहिँ गर्दैनन्, तर आलोचना गर्न चाहिँ अगाडि बढ्छन्। त यस्तै कारणले गर्दा चाहिँ हामी जुन धर्मको कुरा गरिरहेका छौँ त्यो धर्म चाहिँ दिन प्रतिदिन समाजबाट ओझेल हुँदै गइरहेको छ, लुकिरहेको छ। धर्म नष्ट सकिँदैन, यो नाश भइहाल्छ भन्ने चाहिँ भ्रममा हामी पर्नु हुँदैन। धर्म लुकिसकेको हुन्छ, किनकि जहाँ अधर्म हुन्छ त्यहाँ धर्म रहँदैन, जहाँ धर्म हुन्छ त्यहाँ अधर्म हुँदैन। अर्थात् प्रकाश आउन बित्तिकै अन्धकार आफै हटेर जान्छ, प्रकाश हट्यो अन्धकार भइहाल्छ। ठिक यही प्रक्रिया हो। त त्यसैले वेदका कुनै पनि मन्त्रमा चाहे हामी जुनसुकै संसारमा जन्मेका महापुरुषहरू किन नहुन्, उनीहरूको कुनै प्रकारको त्यहाँ नामोल्लेख छैन। तर धेरैले देखाउने प्रयास गर्छन् र त्यो देखाउनु उनीहरूको वेदमाथि गद्दारी गर्नु हो। ठिक छ, कसैले आफ्नो मत चलाएको छ, ऊ चलाओस्, आफ्नो मतानुसार उसले ती कामहरू पनि गरोस्, तर आफ्नो मतलाई सिद्ध गर्नका लागि वेदलाई दूषित नगरोस्। यसबाट सचेत र सजग हुन आवश्यक छ र वेदको वास्तविकतालाई बुझ्दै हामीले हाम्रो जीवनलाई कसरी सहज बनाउन सक्दछौँ त्यतातिर हामी सबैको सन्दृष्टि बन्नुपर्दछ। त्यो दृष्टि हाम्रो बन्नुपर्दछ, जसरी भगवानको सन्दृष्टि, ईश्वरको सन्दृष्टि हामीमाथि निरन्तर परिरहेको छ। त सज्जनवृन्द, समय सकिएको संकेत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण सज्जनहरूलाई र यो कार्यक्रम सञ्चालनार्थ प्राविधिक सहयोग गरिरहनुभएका हरिजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।